Hey guys, welcome back to my channel. Hope you all are absolutely fine and doing good. So आज भने चाहिँ हामी गाइज सिलगढी जाँदैछौँ हाम्रो।
सबैजनालाई जय मसीह। आज चाहिँ हामी सिलगढी जाँदैछौँ। विशेष आज चाहिँ एकदम स्पेसल भ्लग छ, तपाईँहरू इन्जोय गर्नुहोस्, दामी हुन्छ आज।
सो आज भने चाहिँ विशेष हाम्रो एकदम स्पेसल भ्लग हुनेवाला छ। यताभित्र जाउँ, यहाँभित्र सुत्दा होइन। अन्त के हो भन्दाखेरि आजको विशेष चाहिँ हामी म्युजिक भिडियो सुट गर्नु जाँदैछौँ होइन। सो कुन चाहिँ म्युजिक भिडियो के हो त्यो बादमा भनौँला। अनि यो भ्लगमा चाहिँ तपाईँले सबै बिहाइन्ड the scene देख्न सक्नुहुन्छ है त। आलु पराठा यहाँको दामी छ।
चाहिँ यहाँ चाहिँ अब हामी आलु पराठा स्पेसल रम्फूको एकदम स्पेसल, तपाईँलाई थाहा छ होला यहाँनिर एकदम फेमस ठाउँ छ रम्फूको। यहाँनिर सानो चेप छ तर जहिले भिड हुन्छ। आज एक बिहानको 7 बजी यहाँनिर दुई भाइको हल्का आलु पराठासँग काम पनि टाढेछ,
यति बेला चाहिँ यहाँनिर टक्कै रसमलाई र दही, यो जग्गाको चाहिँ कतिले मिस गर्छ हो।
दामी मिठो छ।
टक्कै जुदा भ्लग्सको साथमा
मटकामा चाहिँ उता पाउँदैन फेरि, यहाँ मात्रै हो।
दामी एकदम।
सो हामी चाहिँ फाइनल्ली रम्फूदेखि पनि हिँड्यौँ, गाडी पनि एकदम कम्फर्टेबल पायौँ। प्रभुलाई धन्यवाद भएको होस्। अझै त्यो अगाडि बसिरहेको छ, आफ्नै गाडी यस्तै हो, यतिको हो नि त।
मालिक
यहाँनिर ब्रोलाई पनि धन्यवाद, बिचरा उठाइदिनु भयो हामीलाई। अब हामी सिलगढीतर्फ लम्क्यौँ। अब कति लगभग 1 घन्टासम्म पुग्छौँ पनि होला। 1 घन्टा पुग्छ हामी?
पुग्दैन होला एक घन्टा त, डेढ घन्टा त, डेढ घन्टा त लाग्छ।
पुग्दैन है, 1.5 घन्टा लाग्ने छ। ल ठिकै छ। सो हामी चाहिँ अहिले यो के भन्छ यो ठाउँलाई, अँधेरी भोटेभिर,
अँधेरी भोटेभिर अँधेरी एउटा।
भोटेभिर आइपुग्यो हामी चाहिँ अहिले। यो चाहिँ सिक्युरिटीको लागि एकदम फेमस ठाउँ हो भोटेभिर। बाहिर सिन हेर्नुहोस्।
सो गाइज अहिले चाहिँ हामी सिलगढी आइसकेका छौँ। बाटोको भ्लग बनाएन किनभने यो पुरा तन्केर लामो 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 एपिसोड 3-4 हुने रहेछ हो, दुई पनि होइन हो, 3-4 हुने रहेछ। त्यही कारणले गर्दा अब चाहिँ हामी सुटमा निक्लिनु आँटेका छौँ। सो आजको हाम्रो एक्टर भनौँ, सिङ्गर भनौँ, कम्पोजर भनौँ, के भनौँ, लिरिसिस्ट भनौँ, के भनौँ, सो यहाँ हुनुहुन्छ होइन। सो आजको हाम्रो सिनेमाटोग्राफर अन्त डिरेक्टर आमामामा हो यता हुनुहुन्छ।
डिरेक्टर अदित्य
अन्त हाम्रो यहाँ टक्कै सामानहरू सबै हो, क्यामेरा, लेन्स, गिम्बल, अन्त यहाँ पनि छ अझै एक पोका पनि छ, यता पनि छ, बोक्नुपर्ने हो, यता पनि छ अझै हो।
यो चाहिँ म बोक्छु है, यो चाहिँ म बोक्छु।
अन्त अझै यता पनि छ त, यहाँ पनि छ, यिनीहरू पनि लानुपर्ने होला। सो अब चाहिँ हामी सुटको लागि निक्लिनु आँटेको हो होइन। अन्त आजको हाम्रो सुट चाहिँ राम्रै हुन्छ, पक्का पनि राम्रै नै हुन्छ। अनि
राम्रो हुन्छ।
है।
सो हामी प्रार्थना गरिहालौँ त होइन। सो गाइज अब चाहिँ हाम्रो मर्सिडिज पनि आइसकेको छ बाहिर हो। अन्त ठ्याक्कै मर्सिडिज हो कि BMW हो,
के
कुन चाहिँ बोक्नु पर्ने भाइ मैले?
मर्सिडिज है सबै
भाइ कस्तो सबै भन्छ हौ, यो तलको यो लाइट पनि हो,
त्यही होइन होइन त्यो लाग्दैन।
यो मात्रै होइन। ल म यो बोक्दिएँ हो।
बाहिर नै बोक्नु
बाहिरको चाहिँ के फेरि
यो स्ट्यान्ड हो?
भाइ, यो त टुट्टिनु आँटेको रहेछ है। हामी यहाँ मर्सिडिज चाहिँ ठक्कै आइसकेको छ हो,
BMW हो।
BMW टक्कै आइसकेको छ होइन।
भाइ
यहाँ बिएमडब्लुमा
सवार हल्का
सवार तयारी। अब चाहिँ हामी यहाँबाट लोकेसनमा जान्छौँ। अनि त्यहाँ गएर चाहिँ पहिला हाम्रो भिडियोको सेटअपलाई सेट गरिसकेपछि चाहिँ त्यहाँबाट हामी हाम्रो केही कामहरू छ त्यहाँबाट हामी त्यहाँबाट निक्लिन्छौँ। सो अन्त त्यहाँबाट चाहिँ भिडियो सुट हुन्छ, त्यहाँबाट चाहिँ बिहाइन्ड the scene start हुन्छ है त। सो गाइस यहाँ चाहिँ धुमधामले तयारी भइरहेछ हो, पुरा लाइटिङहरू, अनि यताबाट पनि लाइट, हाम्रो यहाँ रेडी एकदम तयारी दामी देखेको त हो।
भनेर मिलेकै छैन कति कुराहरू यहाँ अलिक लाइटिङको प्रब्लम भइरहेको छ भने चाहिँ हाम्रो सिनेमेटोग्राफरले।
तर मिल्छ,
मिल्छ मिल्छ।
यता राम्रो राम्रो।
अगाडि हुन्छ, अगाडि हुन्छ।
यता
यो सेतो यो तपाईँको अगाडि।
मिल्ने रहेछ, मिल्छ मिल्छ मिल्छ। सो त्यस्तै हुँदैछ हाम्रो यहाँनिर एकदम तयारी भइरहेछ धमाधम होइन। अन्त यहाँनिर चाहिँ कतिवटा लाइटको कुरा मिलेको छैन, अनि अझै हामीले सामान कम्ती ल्याएको हो जस्तो पनि लाग्दैछ। अझै एउटा ब्याग खोल्नु त बाँकी छ, त्यसमा त क्यामेरा मात्रै होला नि त है भाइ। ओके, सो अर्को ब्याग पनि खोल्दैछ हो। यहाँ आएर गर्नु अलिक लाइट आउँछ, म उज्यालो उज्यालो आउनु रहेछ नि त, यस्तो यस्तो है गोरे आउनु रहेछ नि त।
यस्तो आउनु, यस्तो
अँ चटक्क आइहाल्यो नि त, अन्त कम्ती गोरे देखाएन त।
त्यो हो नि त, त्यो हो नि त।
सो त्यही हुँदैछ हाम्रो। फाइनली सब सेटअप रेडी भइसकेको छ, लाइटिङ पनि मिल्यो, सबै कुरा मिल्यो। अन्त अब यहाँनिर लाइट भाइले फेरि आरजिबी ब्याकग्राउन्डबाट अन्त ठ्याक्कै यसरी अब रेडी हो।
अब रेडी हुन्छ
के रियाज गर्नु आँट्यो कि फेरि हार्मोनियम बज्दैछ त।
होइन, पनि बुझेको
के बाइक त्यो त देख्दैन र
ल हेर्छु ल, त्यसले चाहिँ हुनु कि
हाम्रो सिनेमेटोग्राफर फेरि। आमामा, आजकल स्मोक चाहिँ यस्तो हुँदो रहेछ, यत्रो भेपको उयो जस्तै। म त के सोचेँ स्मोक भन्दा त म त पुरै त्यो उयो लाउँछ होला भनेर सोचेको थिएँ।
अहिले सबै छिटो मिठोको जमाना छ नि, पोर्टेबल साइज।
है यत्रो नै आमा। हाम्रो cinematographer plus producer
sponsor
sponsor
राखेको छ।
अर्कै बनाइहाल्यो त हौ त। अनि एकछिनमै है भयो भाइ, पहिला एक ट्रायल बसाउ न।
बस्नु त।
लुगा अर्को आएपछि त अर्कै भइहाल्छ।
स्मोकले अनुहार दिएन त।
भोलि यहाँ चेन्ज भएको छ।
हजुर,
यत्रो धुवाँ छ यहाँनिर। अन्त यो लाइटको खासियत चाहिँ त्यो रहेछ नि त, यो नजान्नु पनि साह्रै हो फेरि है।
तिमी पक्र ल, तिम्रो काम देखिन अहिले, यता देखाउ न अब
ए
यसो ल।
ए यता रहेछ नि त फेरि, यताबाट हेर्ने रहेछ नि त, यस्तो सेटअप मिलाउने फेरि। आमा,
यो किबोर्ड पहिला सिक्दाखेरि ल्याएको होला यो चाहिँ।
होइन, यो म्युजिक क्लास पनि लान्थ्यो त हाम्रो यो चर्चकै स्वागतभन्दा कम भएको देखेन त है।
सो यहाँनिर चाहिँ अब चाहिँ हामी सुटको लागि फाइनली रेडी भइसकेका छौँ। Now it's time for shoot हो।
छोडेर म कहाँ जाउँ, सामनाम तपाईँको कहिले नहटाउ। एउटै कुरो मेरो हृदयले माग्दछ, तपाईँको पवित्र भवनमा जीवनभरि म रहन पाऊँ। एउटै कुरो मेरो हृदयले माग्दछ, तपाईँको पवित्र भवनमा जीवनभरि म रहन पाऊँ।
जुन
.
ल अलिकति क्लोजअप खालको यो चाहिँ
टेक नम्बर 3 चालु। दादा टेक नम्बर 3 चालु। मेलातिर हुन्छ नि। कतिवटा लाइट, एउटा दुईवटा तिनवटा हो, अझ पनि कम्ती भयो भन्छ।
म त उयो ल्याउनु न त पनि यसो सोचेँ हो। अलमोस्ट सकिन आँटेको होला। त्यो गिटारमा चाहिँ के गर्ने अरे?
कस्तो हुँदैछ
राम्रो हुँदैछ।
है?
गिटारको साथमा चाहिँ के गर्ने अरे?
कुन छ?
सो गाइज हाम्रो दुई टेकसम्म चाहिँ भइसक्यो। अब फेरि क्लोजअप सर्ट लिनुपर्ने छ होइन। अन्त क्लोजअप सर्टको लागि हाम्रो यहाँ क्यामेराको लेन्सहरू रेडी हुँदैछ। ऊ पर लाइटले देख्छ कि देख्दैन हो। अन्त अब फेरि एक दुई टेक गर्नुपर्ने छ। अनि अब चाहिँ क्लोजअप सर्टको लागि फेरि सेटअप रेडी हुँदैछ है त। फाइनली गाइज अहिले हाम्रो सुट पनि सकिसक्यो अनि हामी घरमा पनि आइपुगिसक्यो। अनि टक्कै यहाँनिर सामान थन्काउने कार्यक्रम जारी छ हो। यत्रो यत्रो के के ब्यागहरू बोकाएको थियो सबै यहाँनिर थन्काएर राख्दैछ। अन्त हाम्रो भोलिको अर्को सुट छ फेरि। सो गाइज
स्पेसली धन्यवाद दिन चाहन्छु अतिथेको भ्लग मार्फत हाम्रो दुईजना ब्रदरलाई अनि हाम्रो कर्नरस्टोन चर्चको पास्टर वा लिडर्सहरूलाई।
यता
उहाँले आफ्नो भवन, परमेश्वरको भवन दिनुभयो हाम्रो भिडियो सुटको लागि। प्रभुले आशिष दिनुभएको होस्। धेरै धन्यवाद दिन्छु। दुईजना ब्रदरको नाम मैले अलिकति बिर्सेँ, के हो नाम?
एकजनाको शुभम हो, नसिब।
नसिब।
शुभम एन्ड नसिब ब्रदरलाई एकदम धन्यवाद। प्रभुले धेरै आशिष दिनुभएको होस्। तपाईँले ढोका खोलिदिनु भएको छ। प्रभुले पक्कै पनि आश्चर्य काम गर्नुहुन्छ तपाईँको जीवनमा पनि। Thank you so much. अनि सबैजनालाई भ्लग हेर्नु हुँदैछ होला। अनि म्युजिक भिडियो यति बेलासम्म त आउट भइसकेको छ। डिस्क्रिप्सनमा लिङ्क पनि छ, तपाईँहरू गएर हेर्नुहोस् होला।
सो गाइज अहिले भने आजलाई यति नै होइन। अब चाहिँ हामी रेस्ट गर्नेछौँ अनि अब यहाँनिर खाना पनि बनाउनु पर्नेछ होइन। अन्त अब हामी फेरि भोलि भेट्नेछौँ। भोलिको भ्लग अझै इन्ट्रेस्टिङ हुन्छ। So please do subscribe, comment down below. Take care, bye bye, shalom.